विन्टर सिजन भन्ने बित्तिकै घुम्ने सिजन भनेर पनि चिनिन्छ। तपाईहरूले पनि प्लान बनाउनु भएको थियो होला, यो ठाउँ घुम्ने त्यो ठाउँ घुम्ने भनेर। तर कोभिड-19 को कारणले गर्दा यो पेन्डेमिक टाइममा तपाईको प्लान क्यान्सल भएको होला। तर केही ठाउँहरू प्रतिबन्ध पनि लगाएको छ कोभिड-19 को कारणले गर्दा। So stay aware, stay safe रहनुहोला। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी पोखरा टु कुस्मा एउटा सर्ट ट्राभल भ्लग लिएर आएका छौँ। Please enjoy it.
मलाई जान्छ नि त, हजुरलाई चाहिँ सबभन्दा बढी खाना खाएको। धेरै होइन, जम्मा 5 थाल क्या हो, डेन्जर खाइदिने क्या हो। Hello guys, welcome to the Mukta channel. हामी चाहिँ कुस्मा हिँड्न लागेको है। अहिले चाहिँ सरङकोटको बाटोमा सरर है गाइजहरू।
हेम्जाको बाटो निर्माण भइरहेको हुनाले हामी चाहिँ सराङकोट हुँदै नौडाँडा निस्कने निर्णय गर्यौँ।
गाइज प्याराग्लाइडिङ गर्ने ठाउँ है, माथिबाट उडिरहेको छ। अलमोस्ट गाइज यो चाहिँ प्याराग्लाइडिङ तल साइडमा, तल माथि छ दुईतिर। यो चाहिँ तलबाट हो, तलबाट। अहिले अगाडि गाडी। सरङकोटको डाँडामा हजुरको शुभ नाम?
मेरो नाम वीरबहादुर गुरुङ। मेरो नाम वीरबहादुर गुरुङ।
तपाईँको नाम? बमबहादुर। हाम्रो भाइको नाम?
मेरो त रोशन गुरुङ। अनिस गुरुङ।
हाम्रो मुक्ता दाई।
ल अहिले चाहिँ हामी अब कुस्माको यात्रा गर्दैछौँ होइन। त्यसो गरी हाम्रो टोलीहरू चाहिँ यहाँ छ, रोशन भाइ, त्यसो गरी अनिस होइन। अब अहिले चाहिँ हामी ट्याक्क भन्नुपर्दा सरङकोटमा यता देख्न सक्नुहुन्छ है, प्याराग्लाइडिङ भइरहेको छ। भाइ गोप्रो लिएर यता खिचिरहेको छ है। हाम्रो फेरि उत्तम सोल्टी। ल अब चाहिँ हामी यात्रा अगाडि बढाउँदैछौँ।
हेलो गाइज, हामी चाहिँ नौडाँडा आइपुग्यो होइन। अहिले चाहिँ टक्क ल नौडाँडा आइपुग्यो। नौडाँडा बसेर एकछिन नास्ता गर्छौँ। नास्ता गरेर अनि त्यहाँबाट अनि सुरु हुन्छ हाम्रो डेस्टिनेसन। अब बिस्तारै अगाडि बढ्दै जान्छौँ होइन गाइजहरू।
अहिले चाहिँ हामी लगभग 1 घन्टाको यात्रापछि चाहिँ हामी अहिले काँडेमा आइपुगेको छौँ। हामी चाहिँ यहाँ केही एकछिन विश्राम गरेर अब खाजा खान गइरहेको छौँ। काँडेमा छ है, हामी खाजा खाँदैछौँ। रोशन भाइ, त्यसो गरी आशिष, अनि हाम्रो सोल्टी, मनोज सोल्टी, अनिस, यता सबै है। अब चाहिँ हामी खाजा खाँदैछौँ गाइस। चिसो छ आज, धेरै चिसो छ।
खाजा खान लाग्यो है। ल ओइ म त यस्तो सिधै गएको त टोपी त खोलिरहेको त नि, यस्तो सिधै गएको त टोपी ढङ्ग टोकिरहेको के। डेन्जर भोक लाग्यो होला भाइ है, डेन्जर भोक लाग्यो है, सबलाई डेन्जर भोक लाग्यो होइन। खाजा खाएर अब भ्याएको छ होइन, टक्क भोक पनि मेटियो है। अब लुम्ले काँडामा हामी चाहिँ अब टक्क खाजा खाएर अब हिँड्न लाग्यो है। जाडो एकदम जाडो बढ्यो क्या अब, ए जाडो बढ्यो है। ल त्यहीँ गएर भेट। नयाँ पुल कटेर आइसकेछौँ होइन, टक्क लाएर नयाँ पुलबाट। यस्तो कच्ची रोड रहेछ कि सबै के माथि पर होइन, सर तल खोला है। त्यो बिजुलीको उस निकाल्ने हुन्थ्यो नि, हाइड्रो पावर। दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। सर कता निक्लिन्छ होला है त्यो सुरुङ है, कता निक्लिन्छ होला है?
हाम्रो घरतिर।
डाइरेक्ट पोखरा हो। हामी कहाँ आइपुग्यो रे? कुस्मा। ल गाइस कुस्मा आइपुग्यो होइन। अब बन्जी हान्ने ठाउँमा चाहिँ जाँदै हो है। तल भेना हुनुहुन्छ यहाँ, भेनाले चाहिँ गाइडिङ गर्दै हुनुहुन्छ होइन। टक्क पछाडि दाइहरू।
दोकान पनि आइपुग्यो होइन गाइज, भेनाको दोकानमा। ल सर र यता साइडमा आइपुग्यो। हाई, बिहानतिर हिँडेको। कस्तो भयो? कस्तो भयो?
एकदम गुड फिल।
How feel? दामी।
रक भइरहेछ, रक।
कस्तो भाइ,
ए फिलिङ गुड।
फिलिङ गुड हो? वहीँ जाने हो?
जाम हेरेर आऊँ न त।
ल कस्तो भएको छ दाजु?
एकदम दामी। ल
उत्तम दाइ भोक लाग्यो, भोक लाग्यो।
को हान्ने रे पन्छी?
ल खाना खाने ठाउँमा आइपुग्यौँ है बल्ल। गाइज ल बन्जी हान्ने ठाउँ यही है, पुल पिङ खेल्ने कुस्माको यहीँ बस्यो हुन्छ। ल हेर्दै गरौँला एकछिनमा। यहाँ छ ऊ आयो बन्जी हान्ने। ल माथि रहेछ कि तान्ने चाहिँ सर। ल गाइजहरू भिडभाड दह्रो छ यार। लाग्यो उल्टोरी गरौँ भनेको कि मैले चाहिँ।
हुन्छ।
सम्झना किन दोहोऱ्याएको कुरा यस्तो होला नि त मैले आफू त टन्न भयो के अरे, केटाहरूले चाहिँ खतरा खाँदै छन् क्या। भाइ खतरा मिठो भयो होइन?
खतरा,
दामी।
अहिलेसम्मको बेस्ट खाना।
कस्तो भयो मनोज दाइ घिउसँग खाना?
के अनि भनिदिनु पऱ्यो भने त दाइ है।
घिउ
बब्बाल
मान्छे पनि कालो, क्यामेराबाट पनि कालो आहा।
त्यो ट्याक्क पुलको
एङ्गल एङ्गलबाट होइन,
अघि एङ्गल एङ्गलबाट भरे कसले चिन्नु खायो हुन्छ हो कि दामी देखिन्छ हो, खतरा हो क्या। ल मलाई जान्छ नि त, हजुरलाई चाहिँ सबभन्दा बढी खाना खाएको
कति थाहा 5 ताल
धेरै होइन, जम्मा 5 थाल क्या, अब डेन्जर खाइदिने क्या। हजुर हामी पोखरा लेखनाथ
भिट्टल हान्नु त, भिट्टल हान्नु त।
ठोक्दैन नि त नि,
सिसुवा ताल्चोक भन्ने नि हुन्थ्यो।
डेन्जर खाइदियो त्यो मान्छेले।
बन्जी गर्ने ठाउँ धेरै प्याक भएको कारणले हामीले बन्जी जम्प नेक्स्ट टाइम गर्ने निर्णय गऱ्यौँ र त्यसपछि हाम्रो यात्रा महादेव गुफा यानि कि गुप्तेश्वरी गुफातिर हामी लाग्यौँ।
ल गाइज टक्क गुफा जान लाग्यो होइन। के बाबा अरे नाम तोर्जे? ओ तोर्जे बाबाको नाम के अरे? आउनु। ल गाइज कुस्मा पुल पनि घर आयो भन्ने कि नभन्ने होइन, आयो त आयो, तर कुस्मा पुल चाहिँ गइएन, बाहिरबाट हेरिदियो, खानासाना खाइयो होइन। अनि अहिले चाहिँ हामी यहाँ कुस्मा भन्दा यतापट्टि तल चाहिँ एकदम मेन शिवजीको भक्तहरू हुनुहुन्छ भने होइन, आउनु होइन। हाम्रो कति 100 कटिसक्नु भएको बाबा हुनुहुँदो रहेछ होइन। बाबाको हातबाट चाहिँ टिका लगाउन जसै आउनु होला है गाइजहरू है। हजुरहरूलाई एकदम स्वागत छ कुस्मामा है। हामी पनि पोखराबाट आएको हो, हजुरहरू टाढा टाढाबाट आउँदाखेरि यसो यहाँ चाहिँ नबिर्सिनु होला। यहाँ गुफा नि छ अरे होइन, एकदम ठुलो गुफा है।
यता उत्तम सोल्टी, अनिस भाइ, आशिष भाइ।
झोला यहाँ राखेर जाँदा के हुन्न होला नि, यहाँ राखिदिने हो झोला, यहाँ राख्ने होला नि।
ल सबैले यहाँ जुत्ता खोलिसक्यो होइन? झोला यता अलि राम्रो ठाउँमा राख यता। ल यहाँ चाहिँ हाम्रो बाबाजी हुनुहुन्छ। बाबाजी, हाम्रो बाबाजी छे आदमी है बाबा।
25
बाबाजी
पैसा निकालौँ त ग्यास भयो।
हो नि है, ठिकै छ, केही छैन।
बाबाजी सब लोग के हाँ
सब लोग के नाम पर म
हाँ
बाबाजी भन्छु सबले जय भने। बाबाजी की, बाबाजी की, बाबाजी की हो।
दुईटा तिनवटा छवटा सातवटा अझैवटा बढी हुन्छ
ल
अझैवटा बढी हुन्छ। बाबाजी आप राख्ला सब लोग।
भित्र गएर सल्काम न। बाबाजी की, बाबाजी की।
ल
जल्दैन त।
कुरा गर्नुपर्छ। जाम जाम हिँड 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 हिँड। गाइस
ल अब हामी भित्र पस्दैछ है। ल म गर्दैछु।
पक्न एकछिन।
जय बम बम बोले,
जय बाबाजी की जय।
जय बम बम बोले।
पहाडमाथि
ए पानी छ?
जय बाबाजी।
ल ओइ के गरेको? ए
जय बाबाजी
बाबाजी के
जय बाबाजी के
जय। अहिले चाहिँ हामी यो भित्र खोजभित्र पस्दैछौँ है।
बाबाजी
यो गुफा त धेरै भित्रैसम्म छ अरे होइन। अब पसेर नि सकिँदैन अरे भन्छ क्यारे होइन। त्यही पनि भाइ यता पाल न, यता भाइ हल्का यता हो, त्यसरी पाल्दै ट्याक्क भिडियो पनि आओस् न।
बाबाजी के ल हिँड्नु अगाडि हिँड्नु।
जय। ए पकाइ मुनि गर त। ल ल गुफा चाहिँ, गुफाको नाम के अरे? हो महादेवको, महादेव भगवानको गुफा रहेको छ यो।
जय बाबाजी के बम बम बोले, बम बम बोले।
ओ गुफा खतरनाक रहेछ।
जय बाबाजी के
जय।
अझै भित्रै छ है।
ल यता है,
बम बम बोले
ल
बम बम बोले।
भित्र नि छ
जय बाबाजी के। भिडियो नखिच्नु कि
होइन, खिचौँ न आएको बेला मेमोरी त हुन्छ।
होला के होला फेरि रहस्य होइन, भिडियो धेरै खिच्यो भने होइन।
ल जय।
बाबाजी के जय बम बम बोले।
अहिले चाहिँ हामी भित्र खोजभित्र पस्दैछ है।
हेर्नु न, हेर्नु
ओहो यता देख्न सक्नुहुन्छ तपाईँले है, खोज चाहिँ एकदम खतरनाक रहेको छ, माथिसम्म देख्न सक्नुहुन्छ। अब यता अगाडि हाम्रो यता अगाडि चाहिँ
बाबाजी के
ओहो यो खोज चाहिँ एकदमै खतरा छ है, खतरा। मोटो मान्छे पस्दैन भन्दै थियो है।
मोटो मान्छे हामी चाहिँ छिरेको छौँ।
ल हामी छिरेर सफल भएको छौँ।
बाबाजी के
ओ ल हाम्रो भाइ पनि आउँदैछ।
बाबाजी के जय।
ल ओके त हराउलाई यार साह्रै माथि उस नगर यार,
ओ गाइजहरू
हराउलाई साह्रै माथि नजा।
के लेखेछ?
यहाँ के लेखा देखो त, गोवर्धन पर्वत र कृष्ण लीला। ल पर्वत र कृष्ण लीला।
गोवर्धन पर्वत कृष्ण लीलातिर हामी छिरिरहेका छौँ।
अहिले अझै माथि पुग्ने तर्खरमा छौँ हामी।
जय बाबाजी।
जय बम बम बोले। ल हामी चाहिँ गुफाको यात्रा जारी रहेको छ। गणेश
धेरै ठाउँ।
ल यो चढेको देखाउँ न। ल ल ल ल यहाँ खोजभित्र चाहिँ जय।
जय बाबाजी के बम बम बोले।
छ त्यहाँ होइन है सानो
होइन उस भन्नु नजाऊ के, अहिले फेरि पुरी भने झ्याउँछ, पुरी भने झ्याउँछ।
खगडा जानुहुन्न कि खगडा।
अहिले अड्क्यो नि तनाव।
ल यही भएको होइन।
ल हाम्रो अन्तिम ओ अड्केर ल हाम्रो अन्तिम नै यहीँ हो होइन।
हाँ?
अब त्यसपछि
जय बम बम बोले।
जय यता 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 उस देखाउँ न।
त्यो घुमेर जानु, घुमेर उल्टो घुमेर उल्टो भन न केटा।
अँ एक राउन्ड हानौँ, यस्तरी हानौँ न।
यिनीहरू उल्टो यताबाट आएको, तिनीहरू उताबाट आउनुपर्छ।
ए हामी यताबाट आएको। जय
हामी यता जानुपर्छ क्या, यिनीहरू यताबाट आएको।
जय बम बम बोले।
भाइ यता बत्ती बाल।
यो के हो थाहा छ? यो भनेको उसकै त्यो नाकहरू निक्लिन्छ नि त्यो पलबाट, त्यही हो के हो क्या?
ए अँ निस्किन्न होला, एकदम निस्किन्छ।
अहिले त कहाँ निस्किन्छ भनेको, निस्किने टाइम भयो।
बत्ती राम्रोसँग बाल त केटा हो। ल
जय बम बम बोले।
होइन हामी उताबाट आएको हो। भाइ यता देखाउ त, भाइ यता देखाउ त।
जय बम बम बोले।
जय
मैले चढाउने
अँ चढाउनु।
दुईटा। जय बम बम बोले।
जय।
हेर्नु यता छिन्ने यो उस रहेछ नि त ध्यान केन्द्र।
खोइ कुन तलको? अँ ध्यान केन्द्र है यो चाहिँ।
जय बम बम बोले।
खोइ नभए चढाउनु त यता रहेछ मेन भाइ।
जय बम बम बोले।
जय जय।
कहाँ छिन्ने र यहाँभित्र
खोइ गुफा जस्तो छ यो, तपस्या गर्ने रहेछ
छिन्नु मिल्छ,
तर उत्तरी रहेछ है। हामी जाऊँ,
जाउँ न भ्याइयो। अब हामी फल ब्याक गर्दैछौँ।
हामी अब फर्किँदैछौँ है।
यता अलिअलि हिलो रहेछ पानी नआएको ठाउँमा है।
जय बम बम बोले, जय बम बम बोले।
उत्तम दाई, उत्तम दाई, ओ उत्तम दाई, कता हो र खै बोल्दैन बोल्ने।
ल अब यहाँ केटाहरू चाहिँ भर्याङ झर्दैछ है। ल भर्याङ झर्ने क्रम रहेको छ गुफाको।
जय बम बम बोले।
जय मामा डर लाग्यो।
डर लाग्यो भाइला।
डेन्जर।
जय बम बम बोले। सबै त्यो के नाकहरूको सेप के है होइन नि सबै क्या।
अँ त्यही त। अँ ल
त्यो त बत्ती पनि रहेछ, बत्ती नबालिदिएको रहेछ नि त,
अँ बत्ती बिग्रियो होला सायद
उता बालेको नि त।
उता।
के भयो
अब
ल भाइ भाइ लौ आउने त सबै त अन्त प्रसाद चढाउन। भाइ लौ, भाइ लौ,
ए प्रसाद चढाउनु पर्ने साँच्चै है।
चढाउ चढाउ,
धुप गर्ने त यहीँ होला नि।
यहीँ चढाउन हो दाइ,
धुप बाल्ने त बाहिर के धुप यहाँ मिलिहाल्छ कि।
ए
यता आउनु दाइ, प्रसाद चढाउन हो।
कसले भाङ चढाए?
ल अब केही नहुने, शिवजीको भाङ चढाउनु पर्ने नि।
अनि त्यही हो त प्रसाद त अनि पुरा लोड गरेर हालिदिनु पर्ने कि कुटुङ होइन, दामी हुन्छ कि सही हुन्छ, लोड गरेर राखिदिनु।
मेरो त निले त दाइ लाइसेन्स छैन। भाइसँग त यस्तो चड्किनै थियो भाइ।
ओ मनोज दाइ, मनोज दाइ, यहाँ प्रसाद चढाउन आउनु भनेको। जय बम बम बोले। शिवजीको के रे कैलाशैमा हो शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ, ए कैलाशैमा हो को बस्ती छ, प्रभुजीलाई मस्ती छ।
ए दामी आउँदो रहेछ ल, उज्यालो आउँदो रहेछ, त्यहाँ बस्नु न, त्यहाँ बस्नु, त्यहाँ
शिवजीको नाम झिको पोका खोले। जय बम बम बोले, जय गाइस, जय बम बम बोले,
जय
बस दामी आयो, उज्यालो आयो, सही उज्यालो आयो। ल बस पाइँदैन अनि
जय बम बम बोले,
जय। मुर्दा चाहिँ बिचमा आउनु अनि माथि। ल
उज्यालो आयो कि।
बम बम बोले।
जय बम बम बोले।
फेरि म त मुख कहाँ गरेको आएर।
ल ओम नमः शिवाय।
ओम नमः शिवाय।
नमः शिवाय।
शिवजीको भक्त हामी। जय शम्भु।
जय।
अब गर टिका लाएर अनि मारी हानेर जानुपर्छ।
जाउँ। हान्ने हो? होइन, नान।
उत्तम दाइ
मारी लिएर आउन मारी
कहाँ लिएर जाने, खाने होला नि। कता खाऊ नैवेद्य। हुन्छ दाइ नैवेद्य खै दिनु मसँग तौल पर्छ, तौल गाह्रो भयो।
ए मसँग छ, मसँग। ल समात होइन ठिकै छ।
ओम नमः शिवाय।
जय बम बम बोले।
शिवरात्रिमा त डेन्जर
खोइ केटाहरू यार जोस आएन त।
उता माथि माथि। जय बम बम बोले,
जय।
जय बम बम बोले,
ल जाउँ न।
जय बम बम बोले,
जय बम बम बोले।
माथि हेर्छ भाइ,
अँ खतरा हो यार है।
ध्यान होला कि त्यहाँ
अँ
सबै ध्यान गर्ने ठाउँहरू हो कि यो सानो सानो गुफाहरू भएको कि शिवजीको उसो बेलामा आउँदा त है के अरे
हो हो शिवरात्रि। तर धेरैलाई थाहै छैन होला यो गुफा है, बन्जी बन्जी भनेर। अनि
बन्जी भन्छ तर बन्जीहरू यता तिनीहरू यता हुनु नि त, डाइरेक्ट उतै जान्छ नि त।
कस्तो रिफ्रेस पार्यो नि त यहाँ होइन।
अनि त त्यो शिवजीको उस भन्ने बित्तिकै हामी छिर्यो नि त, गुफा छ भनेपछि बित्तिकै
अँ त्यही त नि, रिफ्रेसमेन्ट पार्यो नि त हामीलाई।
शिवजीको भन्ने बित्तिकै छिर्न मन लागिहाल्यो क्या, नछिरौँ भने छिर्न मन लाउँछ क्या।
हो। अब हामी निस्किँदैछौँ है शिवजीको गुफाभित्र छिरेर। हामी नयाँ जन्म लिँदैछौँ फेरि होइन। हामीले जे जे पाप गरेको छ सबै शिवजी भगवान्ले मुक्त पारेर।
मुक्त गरिदिनुहुन्छ।
जय बम बम बोले कि कस्तो आनन्द आएको यार है, फ्रेस भएको यार।
यहाँ अलाउड नहीं है।
लास्टचोटि जय बाबाजी की जय, बाबाजी की।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's